ट्राई गर्दै
मिनिस्टर आउने बाहिर बसेर।
अल सेट टु गो ल, त्यो आइ भनिदेऊ ल सागर ल।
हेलो।
हामी अब सुकुटीबाट मुभ भयौँ। अब हामी चाहिँ फाइनली मुभ भयौँ है सुकुटेबाट। अब यहाँ सबैजना खारीचौरमा भेला भएर केही नास्ता गरेर यहाँबाट उक्लिन्छ। हाम्रो त्यही बाइकको राइड चाहिँ 3देखि 4 घन्टा हुन्छ। त्यसपछि आज 3 घन्टा जति ट्रेक गरेर सिमी गाउँ भन्ने ठाउँमा गएर बस्छौँ। छोरोल्पाको डे वान आज। म हिजैबाट सुकुटेबाट चाहिँ के अरे धुलिखेलबाट चाहिँ सुकुटे हिजै आएर बसेको हो, यसो धेरै दिन भयो भनेर। आज चाहिँ डे वान खारीचौर बजारमा। यहाँ अर्को दुईवटा बाँध्दैछन्। ओके, खारीचौर बजारबाट हामी एकछिन यहाँ बसेर मुभ हुन्छौँ है त। ओके, यही हो टिम, 5वटा बाइक, 8जना छौँ। विदुर यता छ, शिवरी, रमेश ज्वाइँ, पवन सर। फाइनल्ली हामी हिँड्यौँ। अब चाहिँ ढुक्क भयो, अघिसम्म चाहिँ मलाई भर थिएन। हाल्यो। त्यही त अघि नै अँधेरीमा छैन भनेपछि अनि अब अँधेरीमा तेल नभएर सुकुटीमा हाल्नु पर्ने। समीर उता छ। अब हामी यहाँ केही नास्ता गरेर प्रेमलाई कुरिरहेको छ। प्रेम आइसकेपछि त्यही हो, 3 to 4 hours bike ride हुन्छ सिङ्गतीभन्दा माथि छेत्सातसम्म। छेत्सातबाट हामी सिमी गाउँ चाहिँ 3 आवर्स लाग्छ, किनकि त्यहाँको मान्छेहरूलाई 2 घन्टा लाग्छ भने चाहिँ हामीलाई 3 घन्टा लाग्छ। आज सिमी गाउँको डे वान सिमी गाउँमा गएर इन्ड गर्छौँ। And this is the Kharichor बजार है। आफ्टर लङ टाइम है, आफ्टर लङ टाइम मैले भ्लगिङ गर्दैछु फेरि। ग्याप भएको थियो बिचमा, फुर्सद हिँडेको थिएन छोरोल्पा। सबैको ब्याग बान्नेदेखि भइरहेछ है। फाइनल मेरो मुख नै रिभिल भयो होला, न त भिडियोमा थिएन।
त्यहाँबाट ल्याएन, त्यहाँबाट ल्याएन।
ल त विदुर सर निस्किनु भयो, ज्वाइँ भइहाले। यिनीहरू अब यसो प्याकिङ गर्दैछन्। त्यसै अब हामी यहाँ खारीचौरबाट मुभ हुँदैछौँ। अब हामी सिलढुङ्गा गएर खिच्छौँ। हामी सधैँ बसेर खाजा खान्छौँ, पाँच पोखरी जाँदाखेरि पनि त्यहाँ बस्छौँ, जाँदा आउँदाखेरि। अब यहाँबाट हामी निस्क्यौँ। शिवरी एकचोटि यता हेर्दै। अब हामी यहाँबाट निस्क्यौँ, सिलढुङ्गामा गएर केही नास्ता गरेर अनि बाटोमा जान्छौँ है त।
एक घन्टा अगाडि आएर बाँधेको एकछिन बाँधेर
ओके, जे छोरोल्पा खारीचौरको पुलमा रङ रोगन हुँदैछ, पहेँलो रङ। अब हामी यहाँबाट त्यस्तै 13, 14, 15 किलोमिटर सिलढुङ्गामा गएर केही नास्ता गरेर अनि त्यहाँबाट फेरि मुभ हुन्छौँ।
बरु बनाएको।
अब बिचमा केही ठुलो पाखरतिर गएर एउटा फुटेज हालौँला, त्यसपछि सिलढुङ्गा गएर है त। Okay, bye bye. Okay, finally हामी 1.5 किलोबाट अघि बढिसक्यौँ।
झोला सबै भिनाजुलाई बोकाइदिएछ फेरि।
यहाँ अगाडि चाहिँ रमेश ज्वाइँ हो, ब्यागहरू बाँधेर। हाम्रो ब्याग एउटा छ, एउटा सागरको छ, एउटा ज्वाइँको छ। अगाडि चाहिँ बुलेटमा पवन र समीर, अनि पछाडि विदुर र सागर आउँदैछ। अब यताबाट चाहिँ यहाँ अलिकति बाटो बनाउँदै रहेछ, रिपेयर हुँदै रहेछ। And this is me है शिवरी, यता विदुर र And day one of Chorolpa. अनि एउटा के भन्छ, एकछिन यतै मान्छे चाहिँ चेन्जेस भइरहेको छ प्रायः। एकछिन आगामी वर्षको मैले फर्स्ट भ्लग बनाएर हालेको थिएँ। अहिले चाहिँ हामी सोरोल्पाको यात्रा बारीले बाटो सबैजना सेट गरेर निस्केका छौँ। अब हामी मिल्चानतिरमा आइपुग्यौँ। अब एकैचोटि सिलढुङ्गामा पुगेपछि क्यामेरा अन गर्छु। अहिले लागि यति नै है। हामी केही समयको यात्रापछि 12-13 किलोमिटर डाँडा पाखर आयौँ। डाँडा पाखरको गाउँ चाहिँ यस्तो छ। एन्ड केटाहरू यहाँ एउटा ग्रुप फोटो खिच्ने भनेर यसरी डाँडा पाखरमा आइपुगेका छौँ है। एन्ड अघि नै अगाडिको फुटेजमा चाहिँ हावाले गर्दा केही सुनेको छैन होला। मैले के भन्दै थिएँ भने योभन्दा अगाडिको वर्ष पनि हामीले छोरोल्पा नै प्लान गरेका थियौँ, तर त्यो छोरोल्पामा चाहिँ बाढी गएको कारणले हामी पाँच पोखरीको गरेका थियौँ। र फर्स्ट भ्लग पनि मेरो त्यही नै छ, स्टार्ट गरेको पोर्ट्रेटमा छ, त्यो चाहिँ थाहा भएन यसरी ल्यान्डस्केपमा खिच्नुपर्छ भनेर ट्राई गरिरह र आफ्टर लङ टाइम फेरि ब्याक भएको छौँ हामी छोरोल्पाको लागि। आफ्टर 1 इयर भनौँ न, एक वर्षपछि नै छोरोल्पा फेरि जुरेको छ। सबै त्यही ग्रुप त छैनौँ हामी, अब चेन्जेस भएको छ। 9जना 8जना छौँ, 5जना बाइक। एन्ड अब यहाँबाट हामी सिलढुङ्गामा गएर नास्ता गर्छौँ। ओके,
भन
तपाईँलाई हान्छ फेरि चाक आउनु है फेरि।
फेरि अलि उता राख्नु त्यसरी
लोकेसन त मैले मिलाएर राखेको छु।
त्यसमा भिडियो छ बरु, त्यसमा हाई हेलो गरेर केटा होला तिमीहरू। अब त्यही हो, चुरोट छ ए बोल्न नि भन नि त
हेलो। झोला खसा जस्तो के
म त सक्दिनँ, लास्ट सक्दिनँ, चुरोट भन्नु त लास्ट ल्याउ सक्दिनँ भनेर मलाई राख्नु नदियो भन्नु पर्ला लास्ट।
कि ग्रुप फोटो खिच्न खोजेको यस्तै भइरहेछ है।
तिमी त्यहाँबाट सुनिन्छ ए ब्लुटुथमा
गाई गाउँ
भयो।
गाह्रो छ एउटा, अब मान्छे नभइसकेपछि फोटो खिच्ने मान्छे लानु पऱ्यो कि अब कसलाई रोकेर गर्ने, कस्तो ठाउँमा रोकेको त मान्छे नै हुनु।
एक सेट लिएर राख्नुपर्छ त्यो तपाईँले कहिले कसले कहिले दिनु हिजो काले कहाँ दिनु त्यो त होइन, यो मात्र
मैले त ल्याएको छ।
ल ल ल
ल ल आउनु आउनु आउनु।
ओके, ग्रुप फोटोलाई रेडी ल। छोरोल्पा डे 1
कति सेकेन्डको छ? त्यसलाई हेरेर पनि हामी
मैले किचकिची गर्दैन त,
भिडियो भइरहेको थियो
ए हाई
किची
यो चाहिँ प्र्याङ्क
भिडियो भएर बसेछ यार।
भिडियो भयो भन्दैछु त मैले, भिडियो भयो भनेर।
अहिले भर्खर भएन।
अहिले भर भयो।
यहीँ भिडियो भइरहेको थियो।
ए यो हो क्या टाइम।
टाइम ल्याप्स चाहिँ देखाउँछ होइन, टाइम ल्याप्स नै हो।
एउटा फोटो खिच्नलाई टाइम लाग्ने भयो है, ग्रुप फोटो खिच्ने भनेको ग्रुप फोटो खिच्न सकिएन। अब होइन, अहिले अब मान्छे भएको ठाउँमा गएर रोकेर खिचौँला अब के।
तिम्रो खिच्ने ठाउँ छैन है, एकजना फेरि छुट्छ नि फेरि। होइन दुईवटा फोनमा एकजना छुट्यो नि अनि तपाईँको
एउटा ग्रुप फोटो सबैजना आउने गरी खिच्न खोजेको सकिएन।
सबै तिमी छुट्ने भयो फेरि, अब थाहा छैन अहिले फेरि, अब विकास गर्नु पाउँदैन उसले।
ओके, भिडियो खिच्ने चाहिँ त्यहाँ छ हो, फोटो खिचिदिनु चाहिँ। फेरि आफ्नो फोन कहिले नआउने भयो।
त्यही त गाह्रो छ त होइन।
अब हामी यहाँबाट सिलढुङ्गा जान्छौँ, त्यहाँबाट केटाहरू निस्किसकेका छन् है।
ल
प्रेम एक्सपल्समा, एक्सपल्समा प्रेम चाहिँ ज्वाइँ यता T20मा, हाम्रो सवारी यता छ। अब सिलढुङ्गामा गएर भेटौँला है त। चिसो मौसम छ, घाम देखिन पाइएको छैन मासतिर। सुकुटेको गर्मी, काठमाडौँको गर्मी, भक्तपुरको गर्मी चल्दै मासतिर उक्लेपछि चिसो हुन थालेको छ। अब चाहिँ ज्याकेटको महसुस हुँदैछ है, अघि नै हालेर ल्याइएन गर्मी हुन्छ भनेर। सिलढुङ्गा 12-14 किलोमिटर 15 किलोमिटर माथि आइपुग्दा चिसो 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 हुँदैछ। मौसम घाम छैन, चिसो गर्मी के भन्छ यसलाई। अब हेर्नुहोस् पानी साइलिङ डाँडामा पनि भर्खर छोपिएको छ। ठुलो पाखा आउनलाई 1 किलोमिटर बाँकी छ, त्यसपछि सिलढुङ्गा आउँछ। है अब परेन सिलढुङ्गा यो मौसमले गर्दाखेरि भिडियो निकाल्न मन लागेन। सिलढुङ्गामै गएर त्यहीँ गएर अब छ, त्यहीँ गएर फेरि अर्को रास्ता अब के के भन्छ। This is the day one है, छोरोल्पा, काठमाडौँ टु छोरोल्पा हो, तर सुकुटेबाट स्टार्ट भएको छ। फाइनल्ली हामी सिलढुङ्गा आइपुग्यौँ। ऊ त्यहाँ अगाडि यो साम्बी खाजा घर, हामी सधैँ अप एन्ड डाउन ट्रेक जाँदाखेरि यहीँ आएर खाजा खान्छौँ। रोकौँ, यहीँ हो सधैँ पहिला प्राय बस्ने। सिलढुङ्गा आइपुगेको छ, केटाहरू पछाडि पेट्रोल हालेर आउँदैछन् है। हामी यता पाँच पोखरी जाँदा तर प्राय यो बाटो हिँड्दाखेरि यहीँ बस्ने गरेका छौँ। एन्ड अब यहाँ नास्ता खाएर नास्ता खाएर अब यहाँबाट मुभ हुन्छौँ। अनि खाना चाहिँ कहाँ हुन्छ ठेगान छैन। तपाईँहरू पनि आउनुहोस्, यहाँ सान्वी खाजाघर भन्ने छ सिलढुङ्गामा, अप एन्ड डाउन गर्दाखेरि है त। त्यो न्यापकिन दिनु एउटा। ओके, अल डन है। हामी अब सिलढुङ्गाबाट निस्किन्छ, खाइपी भयो, थुक्पाहरू सबैजनाले खाएर उठिसकेका छन्। अबको खाजा थुक्पा बिहानको, अनि यसपछि खाना कहाँ हुन्छ थाहा छैन।
भेज कसलाई भने?
अब यो खाएर निस्किन्छौँ है त। सबैजना रेडी। हाम्रो राइडहरू अब थुक्पाहरू सबै खाएर सिलढुङ्गामा। कृपया सबैजनाले आफ्नो आफ्नो सामान एकचोटि फेरि रिचेक गर्नु होला है, मोबाइलहरू है। समीर, डन? ओके, ज्वाइँ सबै सामान रेडी हो? पेट पनि छ नि होइन सँगै? फेरि पेट चाहिँ नछुटाउनु, फेरि अहिले भात कसले खाइदिएला। ओके, अब हामी यहाँबाट मुभ हुन्छौँ। अब एकैचोटि मुडेको थोरै फुटेज खिचेर अनि त्यसपछि चरीकोटतिर गएर खिचौँला। अब बाटोमा अब ब्याट्री प्रब्लम छ है, सधैँ जस्तो पहिलाभन्दा अगाडि ब्याट्री प्रब्लम हुन्थ्यो। ओके, सिलढुङ्गाबाट हामी निस्क्यौँ है। मौसम यस्तै यस्तै छ, चिसै छ आज। घाम मुडेमा घाम छैन। अब खाजा साजा खाएर अब मुडेमा गएर केही फुटेज खिचौँला। यहाँबाट सबैजना निस्क्यो, अगाडि सबै निस्किसकेको छ। आज चिसो चिसै मौसम छ। ज्याकेटले मजाले साथ दिइरहेको छ है। मुडे बजार आइपुगेको छौँ। अब हामी यता बसिँदैन मुडेमा, किनकि तलै नास्ता सिलढुङ्गामा गरिसक्यो भएर। अब एकैचोटि चरीकोट गएर एकछिन त्यता केही सामान सामान किनिन्छ कि। यो तल्लो बाटो गयो भने चाहिँ सैलुङ गइन्छ, सैलुङको बाटो हो। र यो बाटो चाहिँ अब चरीकोट, महाकालीको हामी यहाँनिर रोडमा। मौसम घाम छैन, पानी नपर्दै हुन्थ्यो। यस्तो छ चिसो, चिसो, ज्याकेटले नधानेको अवस्था छ। हेर्न सक्नुहुन्छ। पानी पऱ्यो जस्तो लागिसक्यो नि। पानी छिटो जस्तो लाग्यो। पानी चाहिँ नपर्ने चिसो छ। मौसम हेर्न सक्नुहुन्छ, यस्तै हो।
चिसो छर्नलाई चाहिँ मुडेतिर आएर बस्दा।
त्यो डाँडामा चाहिँ घाम अलिअलि देखिएको छ। पुष्पा नहीं झुकेगा है, पुष्पा नहीं झुकेगा वाला भ्यान छ। पुष्पाले रातो गाडी नै युज गरेको थियो, तर यहाँ यस्तै गाडी बिग्रेर राख्यो होला, पुष्पाकै भाइब्स दिएको रहेछ। अब फेरि यहीँ बसेर फोटो खिच्ने कुरो भएको थियो, माथि नै जाने भनेर केटाहरू माथि उक्लिसकेका छन् है। अनि This is a Pushpa van है, नेपालमा आएको छ पुष्पाले रक्तचन्दन ल्याएर यहाँ राखेको छ। माथि जाने भने भएर फेरि बस्यो है त। हामी खरीढुङ्गामा नरोक्ने कुरो भएको थियो, तर यहाँ रोकियो। यहाँ टिकटक बनाउन नाचिरहेछन् है, त्यही भएर यो चाहिँ कालिम्पोङ यता यो बाटो हिँड्दा खरीढुङ्गामा यो प्राय रोक्ने गर्छन् नै भिडियोहरू बनाउनुको लागि खरीढुङ्गा। आज चाहिँ माथि हिमालको रेन्जहरू चाहिँ देखिएको छैन हुसुरे, मौसम हेर्नु कालो बादल छ। यो चाहिँ टिकटकमा भिडियो बनाउन विदुरको लागि एकछिन नाचियो पनि खरीढुङ्गामा। अब यहाँ एकछिन एक दुईवटा फोटोसुट गरेर हामी यहाँबाट निस्किन्छौँ अनि चरीकोट गएर चरीकोट बजारमा अपडेट गरौँला है त। Here we go again next TikTok है। अब समीरको लागि, समीरको टिकटकको लागि हो यो चाहिँ है।
विदुर दाइको त्यो त
सुटिङ, यहाँ सुटिङ चलिरहेको
फोटो भने।
Photo video.
Video video.
नाच्ने होइन?
ओइ त्यसरी होइन, ठाडै बनाउनु पर्छ प्रेम।
नाच्न होइन हामी?
नाच्न लाग्यो।
सबै नाच्न हो?
नाच्न।
हुन्छ। नाच्नुपर्छ।
फोटो भनेर यहाँ पोज दिएर पनि नाच्नु।
Where we go. यसरी नै हो टाइम बित्ने, अनि पुग्दाखेरि अँध्यारो हुन्छ। मेरो सवारी चाहिँ यहाँ छ।
तपाईँ अगाडिबाट एउटा एउटा बाइक।
Hello hello hello.
म चाहिँ लास्टमा आउनु पर्छ।
Hello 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 Joy. Hello hello Prem. Hello. हामी मुडेबाट ओर्लिसकेपछि थोरै विश्राम, सर्ट पिसाब फेर्नको लागि थोरै घामहरू त्यो डाँडामा चाहिँ देखिएको छ। अरू आउनु बाँकी छौँ हामी, दुईवटा बाइक चाहिँ यहाँ आइपुगेका छौँ। यो केटाहरूको रोक्ने फोटो खिच्ने गर्दा गर्दै सुकुटेबाट 8 बजे हिँडेको 11 3 घन्टामा हामी चरीकोट नि पुगेका छैनौँ। यही हो ट्रिपको मजा नै। भनेको टाइममा 1.5 घन्टामा पुग्ने प्लान थियो भने 3 घन्टामा हामी यहाँ अझै 45 मिनट जति त चरीकोट पुग्नै लाग्छ। सो रमाइलो, धेरै धेरै ग्रुप भइसकेपछि चाहिँ अब जाँदाखेरि पनि डर हुँदैन बाटोतिर। टाइममै पुग्न पाए चाहिँ अलिकति त्यो गाउँको बेलुका भन्दा नि उज्यालोमा पुग्नु पाए रमाइलो हो। तपाईँहरूले योभन्दा अगाडि पाँच पोखरीको हेर्नुहुन्छ, हाम्रो लास्ट बिजोग भएको थियो त्यो बेला। त्यस्तो नहोस् भनेर चाँडो जानु खोज्यो, चाँडो जति गर्दा गर्दै पनि ठाउँ ठाउँमा फोटो खिच्दा रोक्दा रमाइलो गर्दा गर्दै टाइम लाग्ने भयो। अब चाहिँ यहाँबाट हिँडिसकेपछि म एकैचोटि चरीकोट गएर मात्रै क्यामेरा फेरि रिओपन गर्छु। See you there, okay. Finally हामी चरीकोट आइपुगेका छौँ। हिँडेको 3.5 घन्टामा सुकुटेबाट। यो पहिलो रेकर्डै होला यो यत्रो टाइम लागेको, 3.5 घन्टा लागेको चाहिँ है। अब खानासाना खाजासाजा अनि त्यहाँ बस्दाखेरि 3.5 घन्टामा हामी चरीकोट लगभग आइपुगेका छौँ। यो चरीकोट बजार, दोलखा जिल्लाको सदरमुकाम। अब चाहिँ यहाँबाट चाहिँ त्यही 1.5-2 घन्टा जति लाग्छ भन्ने कुरो छ, सिङ्गटी हुँदै छेछाप भन्ने ठाउँसम्म। अब हामी यहाँबाट प्रस्थान गर्दैछौँ। यो बाटोबाट तलतिर गयो भने तामाकोशी पुगिन्छ भने हामी यताबाट दोलखा मन्दिर जाने बाटोतिर हो यो चाहिँ। अब हामी यता जान्छौँ।
किन रोक्या?
किन रोके? के सामान? फाइनल्ली एकछिन यहाँ औषधिहरू र स्निकर्सहरू किन्नको लागि रोकिएको छ। अब यहाँबाट 2 घन्टा भन्ने कुरो छ छेछापसम्म, अनि त्यहाँबाट हामी ट्रेक हिँड्छौँ सिमी गाउँसम्म। चरीकोट बजार आइपुगेका छौँ। अब बिच बिचमा केही फुटेज होला। अन्त पल्लोपट्टि चाहिँ लक्ष्मी होटल, पुरानो होटल हो। अब यहाँबाट हामी बिस्तारै जान्छौँ। अफ रोड पनि होला, अब बाटोको अपडेट त दिन्दैन।
अब यो चाहिँ पहिलो रेकर्ड हो म चरीकोट आइकन। सुकुटेबाट 3.5 घन्टा लागेन र 1.5 घन्टामा 2 घन्टामा जाएँ। See you in the next video है। बाटो बाटोमा क्लिपहरू बनाएर तपाईँहरूलाई अपडेट गर्छु। चरीकोट बजार सदरमुकाम भएको कारणले एक साइड पार्किङ छ। अब हामी चरीकोटबाट मुभ हुँदैछौँ। एन्ड अब त्यही हो, 2 घन्टा जति लाग्छ यहाँबाट। दोलखा मन्दिर जाने बाटो नि यही हो। चरीकोटबाट अलि अगाडि आइसकेपछि सबैको बाइक यसो चेक गर्नलाई रोकेछ। तिमीहरूको चाहिँदैन, हाम्रो वान प्लसले नै राम्रो छ। तिमीहरूको गोप्रोको भिडियो हालेर देखाऊ न। योभन्दा अगाडिको नि हामीले गरेकै हो। त्यही मेरो लोभले मैले गोप्रोले भिडियो बनाएर हाले देखेर बनाउनु पर्यो हो। चाहिँदैन। हामीले कति बनायो, राफ्टिङको छ, सैलुङको छ।
कति पैसा कमायो?
आउँछ नि, पैसा कमाउनु हो मेमोरीको लागि। तिमीहरूको अनुहार भोलि पर्सि, तिमीहरूको अनुहार हेर्नलाई भोलि पर्सि थाहा हुन्छ नि त। अब हामी एकछिन यहाँ बाइक चेकअप गरेर यहाँबाट लाग्छौँ। छेकछाप भन्ने ठाउँ 2 घन्टा जति लाग्ने रहेछ। अब हेरौँ, म बाटोको अपडेटहरू गर्छौँ है त। ल है, बाइक बन्यो। अब हामी यहाँबाट निस्किन्छौँ सिङ्गटी, त्यही 45 मिनट 1 घन्टामा। त्यहाँ गएर खाना खान्छौँ, त्यहीँ गएर भेटौँ ल। बाटोहरूको अपडेट यसो भ्यूहरू खिचेर तपाईँलाई अपडेट गरौँला है त। सिङ्गटी यहाँबाट 35 किलोमिटर रहेछ। 35 किलोमिटरको यात्रा गरेपछि खाना खान्छौँ, त्यहाँबाट छेकछाप गरेर त्यहाँबाट चाहिँ ट्रेक सुरु हुन्छ है। अनि बाइकको लागि त्यहाँ मन्दिर बाटो। अब हामी यहाँबाट सिङ्गटीतर्फ लाग्छौँ है त। दोलखाबाट हिँडेको करिब 10-15 मिनटमा हामी 7-8 किलोमिटर तल आइसक्यौँ। अब यहाँबाट त्यस्तै 26 किलोमिटर जति बाँकी छ सिङ्गटी। अब सिङ्गटीमा गएर खाना। धुम्म छ माथि, पानी नपरिदियोस् भन्ने कुरो आजको हिँड्दा आज पहिलो दिनै नभिज्ने भन्ने कुरो हो। पानी परिदियो भने अर्को बिजोग हुन्छ। बाटो सबै पिचै रहेछ अहिलेसम्मको चाहिँ, सिङ्गटीसम्मै पिच छ भन्ने कुरो छ। राम्रै छ जस्तो छ। 9 किलोमिटर यता आयौँ हामी, आइपुग्यौँ है सिङ्गटी जानको लागि। अब यहाँ बाटोमा पानी नपरोस् भनेको, पानी परेरै आइसक्यो। यी यहाँ हेर्न सक्नुहुन्छ, भुइँ भिज्न थालिसक्यो। यी पानी पर्यो, दुःख लाग्दो कुरो। अब पहिला बाइकमै भिज्दै गइयो भने अब यहाँबाट 26 किलोमिटर जति बाँकी छ सिङ्गटी पुग्नको लागि। पानी नपरिदियोस् भनेको, पानी परिदियो। अब रेनकोट ओढेर पनि जानु पर्यो। अब मेन कुरो चाहिँ जुत्ता भिज्छ, जुत्ता भिजिसकेपछि हिँड्नलाई अप्ठ्यारो भोलि। अब यही छ समस्या यो लेकतिर भनौँ न, डाँडातिर कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ, थाहा नै हुँदैन। अब यता पानी परिरहेछ, ऊ त्यो पारी डाँडामा चाहिँ, ऊ त्यो परको डाँडामा चाहिँ घाम छ उता। अब यता चाहिँ घाम।
यता पानी परेको छैन नि फेरि।
त्यो पारी? ओ my God, अब पानी पर्यो। हेर्नुहोस् माथिको कुहिरो वातावरण यस्तो छ, त्यही भएर हेर्नुहोस् लुगा भिजिसक्यो, पानी पर्यो। यही हो अब ट्रेकको मजा भनेको नि। लेकमा अब पानी पर्यो भनेर रिसाउने कुरो पनि हुँदैन, ठाउँ नै थाहा हुन्छ। हामी जुगा पानीसँग चाहिँ फ्यामिलियर हुनैपर्छ यो केसमा। अब अहिले यहीँबाट पानी परेर मौसम हेर्नुहोस् न, त्यहाँ माथि पुरै धुम्म भएर आइसक्यो, त्यो भनेको चाहिँ पानी नै परिरहेको जस्तो लाग्छ। हामी साथीहरूलाई कुरिरहेछौँ, हामी अगाडि अगाडि आएको थियौँ। अब रेनकोट अर्को ब्याग चाहिँ हामी उतै थियो, रेनकोटको लागि कुरिरहेछौँ। अब थोरै आधी भिजिन्छ, माथि चाहिँ लुगाहरू चाहिँ बचाउँछौँ, मोबाइलहरू बचाउनु पर्यो। अब भ्लग त्यही भएर सिङ्गटी खाना खाने ठाउँमा गएर आउला। अब यो बिचमा गरिसकेपछि अब यताको मौसम यस्तो छ, यो भित्ताको यताको मौसम यस्तो खुल्ला छ, हेर्नु न उता पारिपट्टि। यो चाहिँ तामाकोशी साइडको भयो, खुर्कोट साइडको, जिरी साइडको भयो। मौसम त्यसरी खुल्ला छ। यतापट्टिको यो भित्तापट्टिको साइड चाहिँ धुम्म भएर छेकेर आइसकेको छ। So that is the reality है। यो लेकहरूमा हिँड्दाखेरि चाहिँ त्यो हुने नै यस्तै हो। यो कतिखेर घाम, कतिखेर पानी, ठेगान हुँदैन। अब सिमसिम परिरहेछ अहिले चाहिँ, त्यति भिजिसकेको त होइन। अब त्यही पनि हामी रोकेर सँगै जानको लागि त्यहाँ माथि चाहिँ, त्यता त ठुलै पऱ्यो नि होइन शिवरी? ठुलै, त्यहाँ माथिबाट ठुलै परिसकेको छ, हेर्न सक्नुहुन्छ। पानी ठुलै छ त्यहाँ। अब उनीहरू नै अगाडि पानीले भिजेर रोकिए कि अब आइपुगेको छैनन्। हामी चाहिँ यहाँ कुरिरहेछौँ। ओके, बसियो आरामले। अब यो एउटा ट्रस्ट रहेछ, प्रतीक्षालय जस्तो रहेछ। अब पानी परेको छ, उताबाट धुप्प भएर आएको छ। हामी यताबाट हुँदै तल हुँदैन पुल छ अरे, पुलबाट उ त्यो गाडी आइरहेको रहेछ, त्यो बाटो हुँदै सिंगतीको गाउँ त्यता छ। एक्ज्याक्ट कता त छैन, हेर्दै जानुपर्ने। तर पानीले गर्दा हामी यहाँ एउटा प्रतीक्षालयमा बसिरहेछौँ। एकछिन अरूलाई नि कुरिरहेछौँ हामी अघि अघि भएको कारणले। जाउँ अब। पानी अलिक कम भयो, रेनकोट नओढिकन हामी हिँड्यौँ। अब सिंगती बाटोमा के छ अपडेट गर्छौँ है त। यता चाहिँ पानी परेको रहेन रहेछ। अघि नै हामी बिचमा हामीलाई पानीले एकछिन तर्सायो। यता चाहिँ सुक्खा, एक थोप पनि परेको छैन। उ त्यो पारीतिर चाहिँ हामी आएको बाटोबाट चाहिँ उ त्यो पारीतिर चाहिँ परेकै हो। यता पानी छैन है, सुक्खा सुक्खा छ। बाटो सबै पिचै रहेछ अहिलेसम्म। हामी आधी बाटो जस्तो आयौँ सिंगतीसम्मकोमा, काहीँ काहीँ अलिअलि भत्केको रहेछ, अरू त सबै राम्रो छ। ओ प्रेम, यिनीहरू डिस्टेन्सै मेन्टेन गर्दैन, के हो यो? भन्न पर्यो। बाटो राम्रै छ, यस्तै पिचै पिच हो, ओह्रालो रहेछ यता चाहिँ। करिब 26-27 किलोमिटर तल आइसकेपछि दोलखाबाट यहाँबाट चाहिँ अलिकति पिच भएको छैन, कच्ची कच्ची जस्तो देखियो। भन्दा नि होइन रहेछ, यति मात्रै रहेछ। उता माथिबाट फेरि पिच छ, पिचै रहेछ हो कि अलिक बिग्रेकै जस्तो पनि देखाएको थियो माथिबाट चाहिँ। यताबाट अलिअलि अब अफरोड पहिरो सहिरोले गर्दाखेरि हो। अब हामी खाना खान्छौँ, सिंगती आइपुग्न लाग्यो। सिंगती ओरै खाने भन्ने कुरो छ। सिंगती आइपुगेपछि त्यहाँबाट अलिक 7 भन्ने ठाउँसम्म पुगेर अनि सिमी गाउँसम्मको आजको ट्रेक सुरु गर्छौँ। के सिंगटी बजार छिर्यो हामी है। यही हो सिंगटी बजार, हेर्न सक्नुहुनेछ।
कालिन्चोक गाउँपालिका पर्दो रहेछ।
कालिन्चोक सिंगटी बजार है यो।
कालिन्चोक।
अब हामी खाना खाने ठाउँ हन्टिङ गर्छौँ अनि खाना खान्छौँ, अनि त्यसपछि यहाँबाट फेरि बाटो सोधेर मुभ हुन्छ। हाम्रो एक्ज्याक्ट बाटो थाहा छैन। सिंगटी बजार यही रहेछ, ठुलै रहेछ बजार। ओके, यहाँ पुल पारी जाँदैछौँ है। अब खाना यता त्यति होटेल देखिएन, बजार एउटा रहेछ, पारिपट्टि नै सिंगटी बजारै होला। कालिन्चोक गाउँपालिका सकिएर अब गौरीशङ्कर, ए होइन रहेछ, गौरीशङ्कर संरक्षण क्षेत्र रहेछ यो। अब यहाँ पारितिर हामी यसो खाना हेर्छौँ। यो तामाकोशी खोला नै होला जहाँसम्म लाग्छ मलाई। यहाँ बसहरू लाग्ने ठाउँ, यो पार्किङ एरिया दामी रहेछ। यतैतिर रोक्नु न। सिंगटी बजार आइपुग्यौँ है। थोरै मिस्टेक भएछ, हामी बाइक कतै नरोकिकन चुई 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 आयौँ। यहाँ चेकपोस्ट रहेछ, चेकपोस्टमा नाम टिपाउनु पर्ने रहेछ, अनि संरक्षण क्षेत्र भएपछि केही शुल्क तिर्न पर्ने रहेछ। अब म चाहिँ फर्किँदैछु, अरू तिनवटा बाइकलाई रोक्नु भनेको छु। यहाँ नझुकिनु होला, यो ठ्याक्कै सिंगटी बजारबाट आयो पुल गर्नुभन्दा अगाडि संरक्षण क्षेत्र छ यहाँ गौरीशङ्करको। यो संरक्षण क्षेत्रमा नेप्लिज भिजिटरलाई 100 छ भने साउथ कन्ट्रीको 1000 एन्ड अदर कन्ट्रीलाई 3000 छ छोरल्पा जानको लागि। यहाँ हामी 8 जनाको 800 रुपियाँ तिर्दैछौँ। यही हो। अब यहाँ पेमेन्ट गरेपछि हामी जान सक्छौँ। अब यहाँबाट छेद छेद जानुपर्छ, छेद छेदबाट हामी सिमी गाउँ जाने हो। अब सिंगटी बजारमा छौँ हामी अहिले। सिंगटी बजारबाट सिमी गाउँ भन्ने त्यहाँ रहेछ। हामी बाटो हुँदै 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 सिमी गाउँ त्यहाँ रहेछ हो।
के र हामी जान्छौँ कहाँ? तर यहाँ त लेखाएको छैन क्या।
छेद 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 छैन रहेछ, सिमी गाउँ चाहिँ रहेछ हो। लामबगर जाने बाटोबाट छुट्टिने रहेछ छेद छेद हो। लामबगर माथितिर रहेछ, सिमी गाउँ यता रहेछ, अनि छोरल्पा यता रहेछ क्या। यताबाट पेमेन्ट गरियो। अब तामाकोशी खोला हो, यो तामाकोशीमै पुग्ने रहेछ। यहाँबाट लामबगर हाइड्रो पावरहरू छ तामाकोशीको। अब हामी यहाँ एकछिन खाना खाएर त्यसपछि निस्किन्छौँ। त्यसपछि सिमी गाउँको लागि 3 घन्टा लेखेको छ त्यो बोर्डमा पनि, 3 घन्टाको लागि हिँड्छौँ है त।
ठुलो होटेल रहेछ फेरि।
सिंगटीबाट हामी खाना खाएर निस्क्यौँ अब छेदछातको लागि, छेदछेदको लागि, छेदछात होइन रहेछ, छेदछेद रहेछ। अब अहिलेको 3 बजे दिउँसोको, त्यहाँ पुग्न केही नभए पनि 1 घन्टा, 1 घन्टापछि अब चेकिङ भयो। तामाकोशी खोला यहाँ चेकिङमा पर्यो, चेकिङ रहेछ। अब चेकिङबाट अब हामी यहाँबाट 1 घन्टा जस्तोमा छेद छेद पुग्छौँ। त्यही हो। सम्पूर्णलाई सबैजनालाई हिँड्दाखेरि आफ्नो कागजपत्र राम्रोसँग बोकेर हिँड्नुहोस्, जहाँ पनि जे पनि हुनसक्छ चेकिङ हुँदाखेरि। अब यहाँबाट हामी खाना मजाले खायो, 3 बजे निस्केको छ। Let's see, अब अगाडि एउटा झर्ना छ त्यो रोडमाथिको, त्यसमा गएर भिडियो सिडियो खिच्छौँ अनि त्यसपछि नयाँ अपडेट गर्छौँ है त। हामी चेकिङ सकाएर अब छेदछेदतिर अघि बढिसक्यौँ। बाटो चाहिँ अब यस्तै हो, अफरोड छ, माथिसम्म 24 किलोमिटर, त्यसपछि सिमी गाउँमा हिँड्दै जाने हो। तर कति बजे, 3 बजे सिंगटीबाट निस्क्यौँ भने अब कति बजे पुगिन्छ चाहिँ ठेगान छैन। अब let's see, अब टाइमिङ 3 बजे हामी सिंगटीबाट हिँडेपछि कति बजे पुगिन्छ अहिले म तपाईँलाई छेदछेदसम्मको भन्छु, त्यसपछि अनि सिमी गाउँसम्म कति लाग्छ त्यो पनि भनौँला है त। डाँडा काँडा चल्दै यस्तै रहेछ, यहाँ पहिरोन जाने रहेछ, बाटो यस्तै छ। अब यताबाट सिंगटीबाट चाहिँ दोलखाबाट 35 किलोमिटर सिंगटीसम्म चाहिँ राम्रै रहेछ, पिचै पिच। अब यताबाट चाहिँ छेदछेदसम्म यो लामबगर जाने बाटो भयो, यो हाइड्रो जाने बाटो, यता चाहिँ अलिकति कच्ची कच्ची नै छ। अनि टाइममा हिँड्नुहोस् होला। अब अलिकति हाम्रो 1-1.5 घन्टा चाहिँ यताउता भएको छ, हेरौँ अब कसरी हिँड्न सकिन्छ अहिले माथि। अब छेदछेदबाट कति टाइम लाग्छ त्यो नि अपडेट गरौँला। अब यहाँबाट चाहिँ भनेअनुसारले 1 घन्टा हामीलाई त्यहाँ लाग्छ। एउटा बिच बाटोमा झर्ना छ, त्यो एकछिन त्यहाँ फोटोसोटो खिचेपछि हामी निस्किन्छौँ। अनि त्यसपछि तपाईँहरूलाई अपडेट गर्नेछु है त। अनि उताबाट होटेलबाट न्यापकिन मागेर आएँ, यहाँ न्यापकिन झारे ज्वाइँले है। झोर्ले झर्ना भनेर चाहिँ बोर्ड रहेछ, यहीँ जस्तो लाग्यो झर्ना हुने ठाउँ, तर बर्खा यहाँ रहेछ त हो, पानी नै छैन। यसपालि झर्ना रहेन रहेछ, बर्खामा मात्रै हुने रहेछ।
यही हो।
हामी अनलक्की। यहाँ हेर्नु त कति थोरै पानी, कति थोरै पानी छ।
पानी गरी हिँड्ने।
पानीमा भिज्यो लग्यो शिवरीले
झर्ना।
भिजायो। अब क्यामेरा पुस्नु पर्ने भयो, पानी छैन, पानी रहेन रहेछ।
झर्ना त्यही हो।
ल ब्याड लक, हाम्रो ब्याड लक भयो आज। बाटो यस्तै छ अब खोलाको किनारै किनार।
पानी त हुन्थ्यो जस्तो मान्छे यार, अर्कै ठाउँ हो कि क्या हो?
होइन, यही नै हो, सक्यो। त्यो खोलाको किनार हाइड्रोको अफिस जस्तै छ यहाँ। खोलाको किनारै किनार जानुपर्छ हामी। अब कति समय लाग्छ थाहा छैन। अब माथि सेत कति टाइममा पुगिन्छ, बिचमा एक दुईवटा फुटेज गरेर तपाईँले त्यहाँबाट अपडेट गर्छु है त। बाटो यस्तै खोलाको किनार किनार भिरबाट खोला, यी दुईवटा खोला छ, अर्को खोला थाहा छैन। एउटा त तामाकोसी हो, एउटा छोरालकैबाट अर्को के छ त्यो सफा पानीवाला चाहिँ ए हाइड्रोको रहेछ। हाइड्रोको, तर अब हाइड्रोको भयो भने खोला त खोलै हो। जहाँसम्म लाग्छ मलाई ओ त्यो डाँडातिर जस्तो लाग्छ शिवरी, हेर त माथि त्यतैबाट जाने जस्तो लाग्छ। यस्तो छ मनाङ मुस्ताङको जस्तो बाटो। झर्ना चाहिँ यसपालि भेटेनौँ हामीले, ब्याड लक। बाटो यस्तै छ पछि है, विचार गर्नुहोस्, आफ्नो साधनहरू अलि बनाएर आउनुपर्छ। यता सिङ्गटीबाट चाहिँ छेद छेद जान चाहिँ चरीकोटबाट सिङ्गटीलाई प्रब्लम भएन, यतातिर चाहिँ लगभग अफरोडै भनौँ, लगभग होइन सबै अफरोडै हो। गाडी फोर विलहरू चाहिँ चाहिँदैन रहेछ, नर्मल अफरोड हो यो, हेर्दै सक्नुहुन्छ। अनि त्यहाँ बोर्ड अनुसारले ब्ल्याक प्यान्थर देखिने रहेछ, एनिमल क्रसिङ जोन पनि रहेछ एउटा यता। त्यही भएर राति चाहिँ रातिको समय नहिँड्नु होला, उज्यालोमै आउनु यो बाटो। यता बस्ती पनि रहेछ, बाख्राहरू बाँधेको पनि देखियो, राम्रै रहेछ। खोलाको किनार गर्मी ठाउँ नै हो सुकुटे जस्तै। हिलो पनि बाटोमा ठाउँ ठाउँमा हिलो पनि छ। अनि खोलाको चाहिँ अब तल चाहिँ तामाकोसी नै हो, यो पनि तामाकोसी जस्तो लाग्छ। अब एक्ज्याक्ट नाम चाहिँ थाहा छैन, तामाकोसी खोलै होला। खोलाको किनारै किनार हुँदै जानुपर्ने रहेछ। यता बस्ती पनि अलि बाक्लै रहेछ, यता अलि तल आइसक्यो सिङ्गटीभन्दा अलि यता आइसकेपछि तामाङ गाउँ जस्तो रहेछ। बस्ती अलि बाक्लै भएको ठाउँ रहेछ। गाडी बाइक आउन सकियो, तर विचार गरेर अँध्यारोमा चाहिँ हिँड्न भएन। जामुने पुल रहेछ यो, जामुने पुल क्रस गरेर अब हामी मासतिर पारिपट्टि तर्यौँ। तामाकोसी खोलै खोला यो, तामाकोसी खोला कट्यौँ। वन संरक्षण गरौँ भनेको छ यता है। यो अब कन्जर्भेसन एरिया गौरीशङ्करको रहेछ।
त्यो दुईटा कहाँ हरायो यार?
यहाँ दामी दामी घर रहेछ, बिल्डिङ के बनाएको हो चाहिँ थाहा भएन हामीलाई, तर दामी चाहिँ दामी छ ल। अब खोला पारिबाको बाटो आयौँ हामी सिङ्गटीबाट। अहिले पुल तरेर जामुने पुल तरेपछि चाहिँ फेरि वारीबाट अब खोलाको किनारै किनारे हिँड्दैछौँ। अब जाँदैछौँ, कति टाइम लाग्छ अब हेरौँला। अहिले उता गएर झर्नामा खेल्दैन है, फेरि झर्नाको खेल्ने टाइम बाहेक हो यो। अब सिङ्गटीबाट हिँड्यौँ, अब एकछिन हामी यहाँ ब्रेक लिन्छौँ है त।
सबै हिरो छ
जय न्यापकिन दिन्न, न्यापकिन दिन्न भने अनि त्यो कसरी आयो हामीसँग?
खस्यो होला।
कहाँ राखेको थियो?
यहाँ।
कहाँ यहीँ खोइ?
खल्तीमा।
अनि खल्तीमा राखे कसरी भुइँमा खस्छ त?
चेन लागेन होला नि त।
चेन नलागे यस्तो हुन्छ, अरू चिज नै खस्नु पर्ने त।
अब अघि जुन निकाल्दा च्याप्यो होला नि त।
बाटो न्यापकिन अनि यताको सामान बोक्नु लाएर पठाएर चाहिँ डाँडा कटौडा तरेर जानुपर्ने हो। यता गर्मी त गर्मी नै रहेछ। अघि नै बिचमा हामी माथि चरीकोटबाट तलतिर ओर्लिँदाखेरि चाहिँ अलि जाडो भयो, यता गर्मी नै छ। अब बाटो यस्तै यस्तै रहेछ।
बिस्तारै जाँदैछौँ। रावेतको बाटो जस्तो छ। जाँदाखेरिको खोलाको किनारे किनारे ल एउटा झर्ना चाहिँ हेर्नुहोस्, बिचो बाटोमा ठिक्कको झर्ना रहेछ। यो तामाकोशी हाइड्रोको काम भइरहेछ यहाँ, सुरुङहरू बनिरहेको रहेछ।
चाइनाको नजिकै छ यार।
यो जति उता गइरहेछ हामी चाइनाको बोर्डरबाट छेउछाउमै पुग्ने रहेछौँ जस्तो लाग्यो। अनि यताको यो बाटो बनाउने बेला चाहिँ लास्टै दुःख गरेको रहेछ भन्ने कहाँबाट बुझिन्छ भने चाहिँ यो वा ढुङ्गाको यो पहाडहरू चाहिँ सबै ढुङ्गाको रहेछ, माटोको होइन। अनि बाटो छिचोलेर लाँदाखेरि खतरा काम गरेको छ यहाँ। बाटो यस्तै यस्तै नै छ, खोलाको किनारै किनार किनारै किनारै हिँड्ने हो। सिङ्गडीबाट आउँदाखेरि चाहिँ अलिकति अगाडि आउँदा चाहिँ देब्रे साइडको किनार हिँड्न पऱ्यो भने एउटा पुल तरेपछि दाहिने साइडको किनार, यता अलिक बस्ती पनि छ बाटोतिर, अलिअलि हिलो हिलो छ, तर स्कुटी नै आउने बाटो चाहिँ रहेछ, त्यति टेन्सन लिनुपर्ने चाहिँ होइन रहेछ है यताको बाटो चाहिँ। यहाँ पारी गाउँ रहेछ, झोलुङ्गे पुल पनि। कोब्रा नि पाइने रहेछ है यहाँ त।
ए औ त्यही भएर त गोप्रो
कोब्रा हो त्यो,
खै म त सर्पै देखिनँ।
मैले कोब्रे जस्तो पनि लाग्यो, सानो खालको छ होइन, कालो सेतो त कोब्रे हो यार। हो बिस्तारै बाटो हेर्दै होइन हो कि सर्प बनाइदियो, सर्पको फोटो भन्नेले कोब्राको फोटो बनाइदियो हो क्या त। आमायोड। अब चाहिँ यता कति आयो थाहा छैन, तर अब चिसो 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 हुँदै आइरहेछ मौसम।
अब यो पुल तरेर पारी हो कि क्या हो यार?
खोला पानी पनि अलि सङ्लै नै छ अहिले यहाँ यतातिर चाहिँ, हिमालबाट गर्ने बित्तिकैको जस्तो।
पुल तरेर पारीपट्टि रहेछ।
अब फेरि एउटा पुल तरेर यता आएपछि यो पुल तरेर देब्रे साइडबाट जानुपर्ने रहेछ। खोला हेर्न सक्नुहुन्छ तपाईँले, सङ्लो छ। यो पुल तरेर जाने जस्तो लाग्यो। अब जान्छ जाने, अब त्यहाँ अगाडि गएर सोध्छौँ अब एकछिन, किनकि खोलाको किनारमा नै बाटो त रहेछ, यही होला अब ठुलै बाटो भन्ने कुरो बुझिन्छ। अब हेरौँ, सोधौँ सोधौँ ल। यो छेद छेद जाने यतैबाट होइन त, त्यता उता पारीको बाटो त होइन नि है, यही बाटो रहेछ, यतैबाट जाने हो। यही उता पारी नै बाटो त रहेछ, हाइड्रोहरू भइरहेको छ। यस्तो ठाउँमा पनि भाइले साइकल कुदाइरहेको छ। यो बारी आउँदा ध्वस्तै भयो होला यहाँ है। स्कुटी मैले भने नि तपाईँलाई स्कुटी आउँछ भनेर, ल हेर्नुहोस् इक्जाम्पल स्कुटीको यही छ, पत्याउनु हुन्न होला भनेर अहिले स्कुटी नै आयो। केही छ अब यता जाँदै जाउँ, अब कसलाई सोध्ने त खोइ।
सबै काम गर्ने मान्छे
त्यो दाइ नै होइन जाउँ, होइन यो मान्छेले नि थाहा हुँदैन, किनकि यो सबै काम गर्ने आएकाहरू जस्तो छन्। जस्तै हो यो बाटोमा हिँडेपछि यो दिदीले चाहिँ थाहा हुनसक्छ, लोकल जस्तै है। सोधौँ यो दिदीलाई सोधौँ, बहिनी दिदीलाई सोधौँ। दिदी यहाँबाट छेद छेद पुग्न कति टाइम लाग्ला हामीलाई अब?
1-1.5 घन्टा लाग्छ होला।
छेद छेद अझै होइन होला, हो लाग्छ र छेद छेद पुग्ने।
लाग्छ।
अनि सिमी गाउँ कहिले कहिले मैले त पुलिसले भने अनुसारले के हामी कति किलोमिटर आयो हेर्न पर्ने रहेछ, त्यही भएर हो भने हो कि। अनि यो भनेको कुन ठाउँ रहेछ म हेर्छु, भृगु जगत दोलखा, भृगु रे भृगु।
भनेको त
बाटोमा कपाल काट्ने त रहेछ यहाँ हो। भृगु गाउँपालिका जगत भन्ने ठाउँ रहेछ यो चाहिँ है त। अलिक बजार रहेछ, कपाल काट्ने ठाउँ पनि भएको रहेछ भनेपछि अब जाउँ। त्यो दिदीले चाहिँ 1.5 घन्टा भने यो दाइलाई चाहिँ सोधौँ। दाइ छेद छेद पुग्न कति टाइम लाग्ला हामीलाई अब बाइकमा?
40-40 मिनट जति लाग्छ।
20-40 मिनट?
कहाँ भन्नु त्यहाँ यही किनारै किनारो
ए हस् ल, अझै 20-40 मिनट भन्नुहुन्छ। यो कच्ची बाटो यस्तै हो। अब यो केटाहरूले गर्दा आज साँझ पर्ने भयो, 8-9 बज्ला सिमी गाउँ पुग्दा। नडराउनुहोस् तपाईँहरूलाई, हामी जे भए पनि अपडेट दिने नै छौँ, पावर ब्याङ्कले चार्ज गरेर भए पनि। बाटो यहाँ चाहिँ अलिकति थोरै बनाउनु ला भएर यस्तो कच्ची छ। ओके, अहिले एकछिनलाई राखिदिए, आराम दिनु पर्यो मोबाइललाई नै है त। डोजर बाटो बनाउँदैछ यहाँ, यो ढुङ्गा फुटाल्दै होला भन्दा नि खाल्टो सुरुङ खन्न लाएर रहेछ, सुरुङ मार्ग रहेछ। यो खोलाको पानी नै यो सुरुङै सुरुङ लान लाएर रहेछ है। एकछिन सोधौँ न, यो त चाइनिज हो, सुरुङै सुरुङ, यता सुरुङ छ हो, सुरुङै सुरुङबाट पानी नै पानी कहाँ लानु ला हो। अलि यता आइसकेपछि चाहिँ बाटो धेरै नै रफ छ, कच्ची छ, नआउने चाहिँ होइन, स्कुटी नै आउने बाटो हो यो। तर अलि यता यता आइसकेपछि चाहिँ अलि धेरै नै कच्ची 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 जस्तो देखिन्छ रहेछ। अब जति मान्छेलाई सोध्यो त्यही 20-40 मिनट अझै बाइकमा यहाँबाट। अनि त्यो सुरुङ मैले देखाएको सुरुङहरू चाहिँ 99 वाटको हाइड्रो बन्दै रहेछ, तामाकोसी हाइड्रो, त्यसको आउटलेटहरू रहेछ। आउटलेट भने माथिबाट पानी जम्मा गरेर ओभरफ्लो फाल्नको लागि बनाएको रहेछ। अब त्यो पानी बढी भइसकेपछि फाल्नको लागि ठाउँ ठाउँमा किन सुरुङ बन्यो भनेर यहाँ एउटा नि यो नै आउटलेट जस्तै होला। यो झर्ना रहेछ बाबाले यहाँ तामाकोसी हाइड्रोको अर्को यस्तो यहाँ रहेछ क्याम्प। अनि अप्पर तामाकोसी माथि अरे यो चाहिँ लोवर तामाकोसीको हाइड्रो भयो, अप्पर तामाकोसीको योभन्दा ठुलो छ अरे।
हामी माथि अप्पर तामाकोसी पुग्छौँ।
पुग्दैनौ नि, बिचबाट लामबगर नपुग्दै लामबगर हुँदै जाने हो क्या अप्पर चाहिँ। यहाँ चाहिँ क्याम्प रहेछ ठुलो। के मिसिन होला है, सिमेन्टिङ मिसिन होला। खोलाको किनारै किनार नछोडिकन आउनुभयो भने छेट छेट पुगिन्छ, छोरल्पा गइन्छ। ल अनि एउटा झर्ना रहेछ हेर्नुहोस्। यो चाहिँ अप्पर तामाकोसीको लाइन डिस्ट्रिब्युसन सेन्टर रहेछ। अप्पर तामाकोसीमा जति पनि उत्पादन हुन्छ यतै ल्याएर डिस्ट्रिब्युट हुने रहेछ। यहाँ चाहिँ अलिकति ढलान बाटो देखिन लाग्यो, हाइड्रोको अफिस छेउमा भएर होला। अब कति बाँकी छ थाहा छैन, जाँदैछौँ जाँदैछौँ। 1 घन्टा भयो हामी सिङ्गटीबाट हिँडेको, 1 घन्टा ट्याक्कै 1 घन्टा भइसक्यो। त्यही भएर छेट छेट आइपुगेको छैन, 1 घन्टामा पुगिन्छ भन्ने कुरो थियो। कति टाइम लाग्ने हो थाहा छैन। अब जाँदैछौँ, हेरौँ। अब बेलुकी नै हुन्छ माथि पुग्दा त। अब लगभग मैले भविष्यवाणी गरिसकेँ, केटाहरूको होइन चिन्ता लिनु पर्दैन भन्थे। अब भविष्यवाणी मैले राम्रो देखिसकेको छु। आज साँझै पर्छ, पानी नपर्दै हुन्थ्यो, पानी पऱ्यो भने चाहिँ पानी नपर्दै धेरै सजिलो हुन्थ्यो भन्ने कुरो हो। हेरौँ अब यता चाहिँ हाइड्रोको नजिक भएको कारणले ढलान गरिदिएको रहेछ बाटो। आकाश त खुल्लै छ, हेरौँ के हुन्छ। ओ my God, स्टार्टै बन्द गरे। यस्तो यस्तो पहाड रहेछ यहाँ, हेर्नुहोस् है ठाडो। बर्खाको टाइममा चाहिँ हिँड्नु नहुने रहेछ, माथिबाट के झर्छ भन्ने हुन्छ पानीले, ढुङ्गा सुङ्गा यो सबै जति पनि भुइँमा ढुङ्गा हुन्छ नि माथिबाटै झरेकै जस्तै हुन्छ। यताबाट चाहिँ अलिकति हिलो बाटो कच्ची जस्तो रहेछ, हेर्न सक्नुहुन्छ।
गाडी आएर बाटो
ढुङ्गै ढुङ्गाको पहाड छ यहाँ। Rock climbing, danger rock climbing हुन्छ यस्तोमा। नेपाल सरकारको यस्तोमा आँखा जाओस्, माथिबाट टक्क गरेर तलबाट रक क्लाइम्बिङ यस्तोमा गराउन सकियो भने बवाल टुरिज्मको हब बन्ने छ यहाँ। यहाँ बाटो चाहिँ यहाँ चाहिँ आएर बर्खामा नहिँड्दै राम्रो रहेछ यो बाटो, किनकि यसरी पहिरो गएको रहेछ यहाँ यी खोलामा। बाटो यहाँ चाहिँ लास्टै हिलो, यहाँ ज्यान जोगाउन गाह्रो हुनु भइसक्यो। ओ धन्नले मसँग नेपाल आर्मी रेस्क्यु टिम जस्तै ल ठिक छ, we are cross, ज्वाइँ is back भने जस्तो छ।
एउटा
यहाँ यस्तो खतरा खतरा ढुङ्गाको बवालै रहेछ। बर्खाको टाइममा यो झर्ना क्या दामी देखिन्छ यहाँ। मैले यसो आकलन गरेको छु, हेर्नुहोस् त बर्खाको टाइममा अहिले पानी परेको भए यो झर्ना बवालै हुन्थ्यो। बाटो यस्तै यस्तै छ, सबै चिज आउँछ, स्कुटी पनि आउँछ, सबै चिज आउँछ। तर कति टाइम लाग्छ चाहिँ नभनिदिनु होला, अब त्यो हामी पुगेपछि भन्छौँ है। ढुङ्गा सुङ्गा झर्ने रहेछ यार यहाँ त।
आज पानी खस्यो।
हाम्रो छ कि खस्यो? ए, म त यादै गरेको थिएन।
झर्नाको दृश्य खिचेर सबैजनाले 10-15 मिनट यहाँ होल्ड भएपछि अब छिटछाट कति छ थाहा छैन।
टाउको चाहिँ
टाउकै चाहियो हो अरे क्या चाहिँ कति टाइम लाग्छ थाहा छैन। अझै अब हिँड्ने ठाउँ सिमी गाउँ पुग्नुपर्ने छ। अब यहाँ एउटा सानो गोठ पनि रहेछ माथि यो झर्नाको छेउमा, यहाँ घर बनाएर यसमा बसेर टक्क लाएर चिल चिसो बियर खान पायो भने, तर म चाहिँ खान्न है, अहिले छोडेको छु। 82 दिन भयो आजको दिन चाहिँ है। शिवरीजी जाउँ। आया, आज मैले बाइक नल्याउनु नै राम्रो भएछ। अब जान्छौँ झर्नालाई अब पर्सीको लागि साँची राखेर। एक दुईवटा भिडियोहरू मैले शिवरीको मोबाइलमा खिचेको छु, त्यो चाहिँ टिकटकमा आउँछ, अनि युट्युब सर्टमा नि आउँछ, फेसबुक रिलमा नि आउँछ। यो चाहिँ भ्लगको लागि हो, त्यही भएर ल्यान्डस्केपमा खिचेको छु। अब यता आउँदा चाहिँ ढिला कतै अल्मलिएर नअल्मलिकन आउनु, तपाईँहरू 2 बजीतिर छेटछेट आइपुग्नुभयो भने उज्यालोमा सिमी गाउँ पुग्नुहुन्छ। हामी चाहिँ धेरै ठाउँ अल्मलिएको कारणले ढिला भएको हो, बिहान हिँड्न नि ढिला गरेकै हो। अब छेटछेट पुगेपछि है त 3 बजी हिँड्यो होइन त, 1.25 घन्टामा यहाँ आइपुग्यो। छेटछेट अझै पनि टुङ्गो छैन, तर बिचको बाटोमा एउटा यो बवाल झर्ना यहाँ देख्छ। यो टाढी जाने बाटो चाहिँ छैन। यो झर्ना चाहिँ एउटा आकर्षकको यो बाटोमा चाहिँ यो एउटा त्यो बिचको बाटोमा झर्ना त खै पानी नै छैन रहेछ है, पानी नै छैन, बवालै रहेछ है।
हामीले त त्यही पनि
हेर्दै गर्नुहोस् तपाईँहरू। झर्नाबाट हिँडेको 30 सेकेन्डमै आइपुग्यौँ यहाँ छेटछेट भन्ने ठाउँ। छेटछेट भन्ने ठाउँ हो यो है। बस पनि यहाँसम्म आउँछ रहेछ बिहान हिँडेको बस। अब यहाँबाट हामी हिँड्दै जानुपर्छ छेटछेटबाट। अब बाइक पार्किङ यहीँ गरेर हामी लेफ्ट राइट सिमी गाउँसम्मको यात्रा हुन्छ। 2.5 देखि 3 घन्टा हिँड्न पर्छ यहाँबाट।
ओ साथी, कुरा गर कहाँ हो त्यो मान्छेलाई कहाँ हो?
उतै सागरले फोन गर्दैछ।
त्यो उसले साह्रो सुनाउँदो होइन।
त्यही हो, 1.25 घन्टामा आइयो यहाँसम्म। बोको चाहिँ लास्टै गनाइरहेको छ, कहाँको बोको गना हो थाहा छैन, गनाउनु चाहिँ नाकमा स्वाटै।
एक दुईजना पनि छन्।
यहाँ एक दुईजना नि बोकाहरू छन्, एउटा छिप्पेको बोका नि उता पर गफ लाएर बसिरहेको छ, यो भर्खरको एउटा बोको चाहिँ यतै छ। अब यस्तै हो। ऊ त्यहाँ नि ब्याग रहेछ यार, को पनि हामीसँगै हिँड्न मिल्ने रहेछ, ऊ साथी हुने रहेछ हामीलाई। ल अब यहाँ राखेर बाइक राख्ने। अब यहाँ पार्किङको कुरा गर्दै गर्दा सशुल्क पार्किङ भनेर हुँदो रहेछ, यहाँ राखिदिनु हुँदो रहेछ, मिलाएर राखिदिनु।
यहीँ हो रे।
एउटाको त्यस्तो नभन्नु न, हाम्रो त 5वटा छ, अनि एउटा माथि एउटा खप्टिन नि नमिल्ने। 500 रे। हामी रिकमेन्ड गरिदिउँला नि यहाँ गर्नु यो दिदीकोमा है पार्किङ चाहिँ। ल बस ठ्याक्क यहाँ रोक्ने हुन्छ, यता साइडमा छ सशुल्क पार्किङ। अहिलेलाई चाहिँ 500मा छ, हामीले बार्गेनिङ गर्दैछौँ। पार्किङ गरेको चाहिँ अब 2-3 दिनलाई पार्किङ गरेको, अब त्यही हो 500 रुपियाँ भन्नुभएको थियो एउटा बाइकको, 400 रुपियाँमा 5वटाको 2000 रुपियाँ पार्किङ शुल्क तिर्नुपर्छ। सेफ्टीको लागि भयो भने रोडमा राख्ने कुरो हुँदैन, यहाँ राखेर जानुपर्ने हुन्छ। बस यहीँसम्म आउँछ छेटछेटसम्म। तपाईँहरू आउनु चाहनुहुन्छ बसमा भने बिहान 6-7 बजे कति बजे हिँड्छ काठमाडौँबाट, यहाँ 1-2 बजे आउँछ। त्यो टाइमिङ चाहिँ ठिक हुन्छ, हाम्रो जस्तो टाइमिङ चाहिँ ठिक हुँदैन। फेरि बाइकमा आउँदाखेरि पनि 4 बजे आइपुग्नु।
अब हिँडेर जान कति टाइम लाग्छ, 3 घन्टा जस्तो भन्ने कुरो हो। यतातिर होटेल नै हुन्छ, केही गरी लेट भयो भने तपाईँ यता बस्न पनि सक्नुहुन्छ। अब यहाँबाट हामी ट्रेक गर्दै हिँड्दै जान्छौँ सिमी गाउँसम्म, त्यसपछि बाटोको अपडेट तपाईँहरूलाई दिँदै नै गर्छौँ है त। Bike parking. 1.5 घन्टा सिंहगढीबाट यहाँ आउँदा लाग्यो। अब यो डाँडो ठ्याक्क उक्लेर माथि गएपछि चाहिँ सिमी गाउँ रे, उता कतै होइन, यो ठ्याक्क पारिपट्टि रहेछ। यहाँबाट उक्लेर यो डाँडा माथि गएपछि बाइक
ढिला गर्नुहुने, अब हामीसँग 5 मिनट छ है, रेडी
बाइक पार्किङ यहाँ गरेर अब हामी हिँड्छौँ। उता अरू नै जाँदै हुनुहुन्छ ऊ। अब सिमी गाउँको यात्रा छ। अब यहाँबाट बिस्तारै कति टाइम लाग्छ, यहाँबाट 4:30 बजे हिँड्न सुरु गरेका छौँ। अब हेरौँ कति टाइम लाग्छ, म तपाईँलाई अपडेट गर्दै गर्छु है त। हामी 5:35मा छेदछेदबाट निस्क्यौँ सिमी गाउँको लागि। अब यहाँबाट ट्रेक सुरु हुन्छ, कति दिन लाग्छ थाहा छैन, अब हिँड्दै जाउँ। अब यहाँबाट सुरु चाहिँ गऱ्यौँ। यहाँ म्याप अनुसारले चाहिँ अब म एकचोटि हेरेर तपाईँहरूलाई भन्छु है त। लामबगेर सिमी गाउँ घोङ्गार छेदछेदबाट त्यही हो 2000को हाइटमा रहेछ। 1410बाट 600 मिटर माथि पुग्नुपर्ने रहेछ। अब बाटो चाहिँ छेदछेदबाट यहाँबाट माथितिर उक्लिनु पर्ने रहेछ। सिमी गाउँ त्यही हो, 2.5 घन्टा 2.5 किलोमिटर जस्तो देखाएको छ। 4:30 बजे भनौँ, 4:35मा हिँडेको छौँ। अब हिँड्दैछौँ, कतिमा पुग्छौँ त्यो अपडेट बाटोमा हेर्दै तपाईँहरूलाई भन्दै हिँडौँला। छेदछेदबाट अगाडि हिँडिसकेपछि हामी पारीबाट जान्छौँ, तल झोलुङ्गे पुल छ। अब ट्रेकिङ सुरु भयो, गर्मी सुरु हुन थालिसक्यो। यस्तै छ, यही माथि डाँडा कटेर माथि गइसकेपछि गाउँ रहेछ, त्यहीँ पुग्नुपर्छ। 2.5 घन्टा छ, हामीलाई 3 घन्टा लाग्ला। ओके,
जम्मा 2.5.5 किलोमिटर
ल हो। तर हिँड्दाखेरि उकालो ठाडो हेर्नुहोस् त, यो ठाडै उकालो माथि पारी गाउँमा जानुपर्छ। अब तल झोलुङ्गे पुल छ, त्यहाँ क्रस गरेर अनि अपडेट गरौँला हजुरहरूलाई। यहाँ आइसकेपछि चाहिँ तपाईँहरूलाई एउटा सानो बोर्ड रहेछ, सिमी गाउँ गौरीशङ्कर गाउँपालिका 9 नम्बर वडा कार्यालय। अनि यताबाट सिधै गयो भने चाहिँ रिकु भन्ने गाउँ पुगिन्छ। हामी सिमी गाउँ चाहिँ यताबाट तल झोलुङ्गे पुलमा ओर्लिनु पर्ने रहेछ। पानी छिटाउन थाल्यो, अब पानी नपर्दै हुन्थ्यो पुगुन्जेलसम्म, नत्र फेरि अर्को जुत्ताहरू भेट्ने समस्या हुन्छ। रेनकोट त छ। 2.5 किलोमिटर हो यो कच्ची, यसरी हिँड्नुपर्ने। नापेर हिँड्दाखेरि चाहिँ त्यहाँ हाम्रो म्याप अनुसारले 2.5 घन्टा लाग्छ भन्ने कुरो छ। अब टाइम त एक्ज्याक्ट हिँड्दै गएपछि थाहा हुन्छ कति लाग्छ भनेर। अब ट्रायल कस्तो छ, ठाडो उकालो छ यो सिमी गाउँको, यो भिड पुरै माथि उक्लिनु पर्ने हुन्छ। अब हेर्दै जाउँ के हुन्छ। अब
यो भोलि फन्काएर जानु पर्ला नि फेरि।
यो पुल तरेर जानुपर्ने रहेछ। अब सुरु भयो, अहिले खुट्टा काम्न थालिसक्यो यति हिँड्दै। अब यो ठाडो उकालो यो डाँडा कटेर जानुपर्छ अरे पहिलो दिनको। हजुर, यो पुल तरेर जानुपर्छ। ओके, 10 मिनट जति हिँडेपछि यो पुल आउँछ, यो पुल तरेर जाने रहेछ तामाकोशी खोलाको। अब यो पुलमा यति हिँड्दा नै गर्मीले हतपत परिसक्यो, त्यही भएर त्यति बाक्लो लुगा चाहिँ चाहिँदैन यहाँ हिँड्दाखेरि, किनकि हिँड्दाखेरि त्यो हिट टेम्परेचर बढ्छ। अब यो खोलाको पुल तरिसकेपछि ढुङ्गुबरी तामाकोशी नदी पार गरेर हामी सिमी गाउँतर्फ लाग्दैछौँ। ठाडो उकालो छ, धेरै फुटेज नआउला, ब्याट्री पनि समस्या छ। अब यो ठाडै उकालो यो उकालो उक्लिनुपर्छ, यो डाँडाबाट यो त्यहाँबाट ट्रायल हुँदै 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 यो माथि ठाडै माथि जानुपर्ने हुन्छ। अब Welcome to the Gaurishankar Rural Municipality Ward number 9. यहाँ सूचना बोर्ड पनि रहेछ, पर्यटन सूचना बोर्ड, अनि त्यहाँ इन्स्ट्रक्सनहरू पनि छ। ट्रायल यहाँबाट चाहिँ भर्याङको सिँढीहरू रहेछ। ठिकै छ, अब जाउँ, के के हुन्छ हिँड्दै जाउँ, कति टाइम लाग्छ अनि त्यही अनुसारले हजुरहरूलाई नै अपडेट हुन्छ। अब चाहिँ ठाडो उकालोको ट्रायल सुरु भयो। छेटछेटबाट ओर्लिसकेपछि अलि ओह्रालो थियो, अब चाहिँ पुल तरिसकेपछि चाहिँ ठाडो उकालोको ट्रायल सुरु हुँदैछ। हेर्न सक्नुहुन्छ यहाँ पछाडिको त्यो भर्याङ भर्याङ सिँढी सिँढी छ। अब कहाँसम्म छ हेरौँ। ओ my God, अहिले नै यहाँ पसिनाले हप हप, गर्मीले हप हप भइसकेको छ। यस्तै यस्तै छ बाटो, जुगा लाग्ने सम्भावना धेरै नै छ यहाँ। अहिलेलाई चाहिँ यति यति नै यस्तै यस्तै बाटो रहेछ केभको भित्र। उकालो छ। इन्शाल्लाह भन्ने जस्तै भगवान्को कृपाले बोलाउनु भएको छ, हामी ठाउँसम्म पुगिन्छ। वज्रपानी भनिने रहेछ यहाँ माथिबाट झरेर, यहाँ यस्तो रहेछ वज्रपानी, माथिबाट झरेको कारणले वज्रपानी भनेको होला। 1400 मिटरबाट हामी आज 2000 मिटर हाइटमा पुग्छौँ। त्यहाँ बोर्डको अनुसार सिमी गाउँ त्यहीँ स्यास्या भइसकेको छ है। धेरै माथि आइसक्यो हेर्नु, यति हिँड्दा नि स्वर्ग पुगे जस्तो हुन्छ, यति माथि आइसकेका छौँ। अब बिस्तारै पुगिन्छ जसो तसो। 8जना छौँ साथीभाइहरू, बिस्तारै हिँडेर वासस्थानसम्म पुगेर आराम गरिनेछ। यस्तै सिँढी नै सिँढी रहेछ ट्रायलमा। गाह्रो भयो, यति हिँड्दा नै गाह्रो छ। पुगिन्छ आजलाई त। आजको ट्रायल त धेरै होइन, 2.5 घन्टादेखि 3 घन्टा हो। भोलि त 8देखि 10 घन्टाको ट्रायल छ। अब भोलिलाई चाहिँ अलिक सफ्ट हाफहरू लाइन्छ होला। अहिलेलाई चाहिँ बिस्तारै हिँडिँदैछ। जिउको पसिना खप्नै नसकेर ज्याकेट खोल्न पर्ने अवस्था, भित्रको टी-सर्ट पुरै भिजिसक्यो, धेरै भएको छैन। त्यही 200-300वटा सिँढी उक्लिँदै अब सिमी गाउँ कहाँ हो थाहा छैन। यहाँको लोकललाई सोद्धाखेरि 2 घन्टा भन्नुभएको छ, 2 घन्टा भन्नु नै उहाँहरूले, हामीलाई 3 घन्टा लाग्नु हो। Oh my God. You can see the Tamakoshi है, तामाकोशी खोला छेद छेद। त्यहाँबाट हामी आधी घन्टा जस्तो हिँड्यौँ। आधी घन्टामा थोरै माथि उक्लियो, धेरै माथि उक्लिसक्यो। खोला अघि नै पुल देख्नु भएको थियो नि, त्यो त धेरै माथि आइसक्यो। यो डाँडा पुरै माथि कट्नुपर्छ भन्ने कुरो छ सिमी गाउँ पुग्नको लागि। एन्ड let's hope कति बजे पुग्छौँ। 4:30 बजे हिँडेको, 5 बज्यो। उज्यालोमा पुग्न पाए धेरै राम्रो हुन्छ। Oh my God. Bike राखेको ठाउँ त्यो गाउँ हो तलको छेद छेद। त्यसपछि त्यहाँबाट हुँदै यो पुल हुँदै हामी धेरै माथि आइसक्यो height. Oh my God. Can see Tamakoshi खोला, माथिबाट राम्रो झर्ना रहेछ। माथि एउटा हाइड्रोको अफिस नै रहेछ हो, गाउँ पनि रहेछ माथि। देख्न सक्नुहुन्छ ठाडै उकालो छ।
सिँढी नै सिँढी हो। ओ my God. अब म बिचमा अपडेट गर्छु त्यसपछि सिमी गाउँ। मोबाइल झिलिराख्दिनँ। पसिना देख्न सक्नुहुन्छ है। आफ्टर 45 मिनट्स है, तल छेछात त्यो गाउँबाट पुल हुँदै यति माथिसम्म आइपुगेको छौँ। हेर्नु हाइट कति छ तलको त्यो ठाउँबाट। 45 मिनट्स लागेको छ यहाँसम्म। पसिनाले नित्रुकै भइसकेको छ, हेर्न सक्नुहुन्छ है। It's too hard है। फर्स्ट डे वानमा यस्तो छ, डे 2, डे 3, डे 4 तल अनुसारले त छेछातको बाइक राखेको ठाउँको दिदी अनुसारले त 5 डेजको जस्तो कुरा गर्नुभएको छ। Oh my God. Okay, अलि माथि गएपछि एकचोटि अपडेट अनि सिमी गाउँ पुगेपछि ल। हामी छेछातबाट 45 मिनट भयो हिँडेको डे वानको। अब के छ, घडी हेरेर 4:30 बजी हिँडेको, 5:15 भयो, 45 मिनट्समा।
अलि सिँढीले गर्दा अलि हिँड्न गाह्रो रहेछ।
टाउको अलि चरक चरक नै भएछ, पसिनाले त जिउ खाइसक्यो। केटाहरू अलि माथि पुगिसक्यो, उता माथि छन्, पछाडि हाम्रो ज्वाइँ हुनुहुन्छ, बसिरहेको छौँ। ओके, कति टाइममा पुगिन्छ तपाईँहरूलाई भनौँला। हामी जस्तो कति घन्टामा पुग्छ, हामीभन्दा हिँड्नुहुन्छ भने अलि थोरै कम टाइम इस्टिमेट गरेर, हामीभन्दा नि हिँड्नु हुँदैन भने त्योभन्दा बढी इस्टिमेट गरेर आउनु होला छोराले पाउँदा चाहिँ। केही मिनट यसमा रेस्ट गरेर चौतारीमा अब फेरि हामी ठाडै फेरि हिँड्दैछौँ। अझै बाँकी छ डाँडा माथि नै जान। देख्न सक्नुहुनेछ, पसिनाबाटै थाहा हुन्छ। पावर ब्याङ्कले चार्ज गर्दै अब अर्को 1 घन्टा जति त लाग्छ होला। आउनु त धेरै हाइटमा आइसकेको छ, त्यही पनि let's see what happens. 1 घन्टा 20 मिनटमा यहाँ आयो। कति बाँकी छ अब? ऊ त्यो बारीको के गोठो? 1 घन्टा 20 मिनटमा आइपुग्यो। 1 घन्टा 20 मिनट होइन, 50 मिनटमा, 50 मिनटमा आइपुग्यो। उयो गोठ हो कि के त्यो पारीको चाहिँ? अझै होइन होला। हो? ओइ आधी बाटो भयो रे केटा। पानीहरू त पाइन्छ होला नि त अब गाउँ आएपछि होइन, घरहरू आएपछि त। अझै आधी बाँकी छ, 50 मिनट भनेपछि आधी बाटो आइएछ। अब आधी यहाँको सिमी गाउँको दिदीहरू दाईहरू भेटेर सजिलो भयो। केटाहरू पानी खाँदैछन्। अब धारा रहेछ, यसमा चाहिँ पानी आउने रहेछ। अब बिस्तारै उक्लिनुपर्छ। जमाउनु पर्ने पो रहेछ पानी त हो। एकछिन पर्खिन है त। धारा भेटेको छ बल्ल बल्ल। कति मिटर रहेछ? 2022मा बनेको रहेछ। गौरीशङ्कर नौ सिमी गाउँ नै भन्ने रहेछ। अब लगभग सास गाउँको पहिलो धारा, तिनवटा धारा, दुईवटा धारा थियो, यो तेस्रो धारामा आएर पानी खाँदैछौँ। 1 घन्टाको हिँडाइमा हामी ऊ तलबाट यति चाहिँ आइपुगेका छौँ। अब लगभग सिमी गाउँको बोर्ड, खन्यो।
खन्यो?
त्यस्तो के भन्छ? सिमी गाउँको बोर्ड चाहिँ देख्यो, तर अझै हिँड्नुपर्छ हामी चाहिँ। हाम्रो होटल चाहिँ मितिनी होटल अलि माथि छ।
खानुहुन्छ भने गुल्ली।
सिमी गाउँ फर्स्ट होटल हो, तर बन्द रहेछ। सिमी गाउँ सुरु भयो। ह्याप्पी टु सी है, सिमी गाउँको बोर्ड, होटलहरू सुरु भयो। अब हाम्रो त्यस्तै आधी घन्टा माथिको लास्टको होटल हो अरे। You can C Simi गाउँको बोर्ड। सिमी गाउँ चाहिँ सुरु भयो गाउँको बाटो चाहिँ, तर हामी पुग्ने चाहिँ ऊ त्यो लास्टको डाँडा रहेछ हो। 2000मा पुग्नु पनि 1771मा आइपुग्यो। ओके, ह्याप्पी। 1 घन्टामा, अर्को अब 1 घन्टामा त पुग्छौँ 7 बजीसम्म। सी you है। अब खुसी नै छ किनकि अब पानीहरू पाइन्छ, गाउँ सुरु भयो, त्यही भएर आत्तिनु पर्ने केही छैन। सिमी गाउँ पुगिने भयो, त्यति हो। अब भोलिको भोलि नै थाहा हुन्छ। सिमी गाउँ पुग्यो, अब हामी बस्ने होटल चाहिँ अलि माथि छ। ओके, अब अलिकति माथि बिचतिर अपडेट गरौँ ल है त साथी। सिमी गाउँ यस्तो रहेछ, घरै घर होटलहरू सबै छ। यहाँ एउटा प्रतीक्षालय जस्तो बस्ने ठाउँ रहेछ। यहाँ हामीले यतिको डोको वहीँ तलदेखि नै बोकेर आउनुभयो। हामी तिन चारवटा लुगा बोकेर आउनलाई यस्तो छ। यहाँ डेली अप एन्ड डाउन जस्तै गर्नुहुन्छ उहाँहरू। Oh my God. केटाहरू चाहिँ उयो माथिको ठुलो रुखको माथिको घर छेक्यो, रुखले छेकेको घरतिर पुगिसकेका छन् पाँचजना चाहिँ। हामी तिनजना चाहिँ यहाँ नै छौँ, बसिरहेको छौँ। पवन सर, रमेश ज्वाइँ, रमेश भेना, सबैको इन्टरनेसनल काम लाग्ने भाले बोय। Red Bull plus water रक्सी नसोच्नुहोस् होला। गाउँ देख्दाखेरि कतिको के महसुस भइरहेछ पवन सरलाई? रेस्ट गर्ने अब धेरै छैन, यति त हिँडिन्छ। अब रातभरि नै माल छैन गाउँ छ, जहाँ मन लाग्यो त्यहीँ सुतौँला।
अलि उकालो चाहिँ ठाडो उकालो भयो।
धेरै माथि आइसक्यो। उता पारीको रोडहरू रहेछ, लामबगर जाने चाहिँ हो। त्यहाँ हेर्नुहोस्, लामबगर जाने। ए, पसिना देखेर थाहा हुन्छ तपाईँलाई कतिको छ। म यहाँ पसिना क्यापमा पनि देखाउँछु, ल हेर्नुहोस्, यहाँ पुरै भिजेको, यो पुरै सेतो देखिनु पनि यस्तो चाहिँ भिजेर पसिनाले पुरै भिजेको छ। एकचोटि चस्मा लाएर नि हानिदिउँ न है। पिस। Oh my God. यहाँ माने डाँडा होटल एन्ड लज पनि रहेछ। हामीले चाहिँ मितिनी होटलमा बुक गरेको छौँ। अब यहाँ सिजनको बेला त प्याक हुन्छ होला, अहिलेलाई त त्यस्तो मान्छे देखिएन एकजना पनि। हामी बसमा आएको कोही अगाडि गइसक्यो कि। हिँड्ने मान्छे यसरी आएर झ्यालहरूमा बसेको जतिले टाल्ने छन्। हामीले चिनेको एउटै पनि रहेन रहेछ यसमा चाहिँ। सो चाहिन्छ कि चाहिँदैन? जान सकिन्छ? सकिँदैन। ल, चिसो पानी 2000 मिटरको खाइयो, अलि सास आउँछ, अब फेरि हिँडिन्छ। माथि के छ? एउटा अर्डर त गरेको छ, पाउने रहेछ। यहाँ होटलहरू यस्तो छ माथिबाट हेर्दाखेरि। हतार गरेर हिँडिँदैन। आज आइतबारको दिन छ, 24 गते जेठको 2083 सालमा। अब कति दिन लाग्छ थाहा छैन, हामी त्यस्तो अतेस गरेर चाहिँ नहिँड्ने कुरो भइरहेछ। अब यहीँ यसरी हिँड्दा नि यस्तै छ, बिस्तारै हिँडिरहेको छौँ। Let's see. अब धेरै छैन, बस्ने ठाउँ आउँदैछ। अब म एकैचोटि बस्ने होटलमा गएर मात्रै खिच्छु है त। अब यहाँबाट चाहिँ आधी घन्टा लाग्छ अरे अझै हाम्रो बस्ने होटल। ठिकै छ, जति माथि बसेको त्यति राम्रो। यहाँ समीर चाहिँ आलु चा खाँदैछ। यो खुर्पानी, आलु चा, आलु बखडा, जे भने नि भयो। अब आलु चा, खुर्पानी यहाँ राम्रो रहेछ, रातो पाकेको। अब एक दुईटा खाउँ।
धेरै त खानु हुँदैन, अब यो लेक लाग्छ।
एउटा दिन त आमै पाकेको। ल, मिठो छ, मिठो छ। खाने हो। सिमी गाउँ त्यहाँबाट सुरु हुन्छ। अब नि यहाँ माथिसम्म हो, हामी बस्ने होटल चाहिँ अझै माथि नै रहेछ। कहाँ हो थाहा छैन, हिँडिरहेको छौँ। गाउँको अत्तो पत्तो छैन भन्नु भने सिमी गाउँ सुरु भइसक्यो यहाँ तलबाट। हामी बस्ने होटल चाहिँ कहाँ हो थाहा छैन। चारजना चाहिँ होटल पुगिसक्यो होला, हामी चारजना पछि पछि छौँ। स्टोरेजको प्रब्लम छ, माथि नेट रहेछ भन्ने चाहिँ भिडियोहरू अहिले एडिट गरेर हालिदिन्छु डे 1को चाहिँ आज 24 गते नै। अनि बाँकी स्पेस खाली गर्छु टिकटकमा हालेर। अब म एकैचोटि बस्ने होटल पुगेपछि मात्रै ओपन गर्छु camera. Okay, thank you. Oh my God. डाँडाको टुप्पोमा पुग्नुपर्ने छ। तल जस्तो भनेको 2.5 घन्टा लाग्ने, 2 घन्टा 10 मिनटमै आइपुग्यो। उ त्यो टुप्पोमा चाहिँ हो रे hotel. You can see the Simi गाउँ। थकित मुद्रा के भन्छ, अनुहारले भन्छ। ओके, अर्को 20-25 मिनटमा त अब पुगेला होटल। I'll do there है, अरू भिडियो अब सकिँदैन। हो, टप अफ the Simi गाउँ है, हामी आइपुगेका छौँ। अब चाहिँ लगभग यहाँबाट 2 मिनट उतै गाउँतिर हो, अब चाहिँ सकिन्छ। To see top of the Simi गाउँ। अब सास आयो। हो my God, Simi गाउँ आयो। अब होटलमा गएर गरौँला। Okay, finally Mitini hotel and lodge Simi गाउँमा आइपुगेका छौँ, इन्ट्री गर्दैछौँ। 2.5 घन्टा लेखेको थियो, हिँड्न नसकिँदा आइपुग्यो। केटाहरू अगाडि आएर चाहिँ यहाँको एउटा भाले यति गरिसकेका छन्। सागर र शिवहरि दाजुभाइ मिलेर यति गर्नलाई यिनीहरू चाँडा आएर ज्वाइँलाई छोडिकन
अहिले हो त हामी यार।
त्यसरी जना टोली अगाडि आए, आएर यता छ, ठिकै छ। ल अब फाइनल्ली आयो डे 1 अफ सोरल्पा 2000 मिटर। के ऊ नि तिमीहरू नि बनाउँदैन, अर्काले बनाएन ऊ गरेर यसलाई कति गर्छौ होइन प्रेम? होइन, अब यो नि आउनु परेन नि, भाइरल भयो भने त तिमीहरू नि इन्टरभ्यू दिउला नि त नि। ओके, बाई बाई है, डे 1मा यति भयो।
देखिन्छ नि होइन
Okay done. जुगाले भेटेछ दुइटा, एउटा त शिवर फाल्यो, एउटा खुट्टाले टोक्न लागेछ, शिवरीले फाल्यो, त्यही पनि कहाँ फाल्यो, फेरि जिउमै हुन पनि सक्छ। दुइटाले एट्याक हान्यो मलाई।
त्यो नहिँडेर हो, हामी हिँड्ने मान्छेले जुगाले टोके होइन है।
सिमी गाउँ डे 1 यहीँ इन्ड गरौँ। अब पकाएको भात खाएको सकिँदैन, ब्याट्रीले पनि धान्दैन। Okay, thank you so much.
charge गर्नु न अब।
Okay, bye bye.
यहाँ वाइफाईको शुद्ध व्यवस्था रहेछ।
यही होटेलभित्रको चाहिँ है स्पेस देखाउँछु। तपाईँहरू पनि आउँदा मितिनी होटेल भनेर सर्च गर्नुहोस्, फेसबुकमा पनि भेटाउनुहुन्छ, गुगलमा नै। ओके, त्यस्तो वाइफाई बत्ती छ यहाँसम्म चाहिँ। ओके,
मैले त पल्लोपट्टि राखेँ अहिले त।
यो चाहिँ जुगाले टोकाइ हो। वाउ, ल डे 1को इन्डिङ चाहिँ जुगाको। ओके,